दर्शक महानुभावहरू, आज निकै नै दुखद खबर लिएर तपाईको माझमा उपस्थित भएको छु। बिरामीले थला पर्नु भएकी आमा रिमा सदाको लागि हामी माझबाट बिदा हुनु भएको छ। उहाँ हिजो राति 12:55 यो संसार छोडेर जानुभयो। आमा रिमालाई मैले हिजो मात्रै 13,415 रुपियाँ लगेर उहाँको हातमै दिएको थिएँ। आमा रिमाले बिस्तारै मुस्कुराउँदै त्यो पैसालाई छोप्नु भएको थियो। तर विडम्बना, आमासँगको त्यो भेट नै मेरो अन्तिम भेट बन्यो। आमाले मलाई भन्नुहुन्थ्यो, बाबु म सन्चो भए भने यो तीजमा कम्मर मर्काई मर्काई नाच्नेछु। तीजको लहर आयो बरिलै भन्दै गाउँघरका दिदीबहिनीसँग भाका मिलाई मिलाई गाउनेछु। तर विडम्बना, दुःखको साथ भन्नुपर्छ, आमाको यो सपना पूरा हुन सकेन। दर्शक महानुभावहरू, बिस्तारै आमाको ओठमा खुसी छाउँदै थियो, बिस्तारै आमालाई सन्चो पनि हुँदै थियो। तर अस्तिबाट आमालाई बेसरी बिरामीले कसेको रहेछ। आमासँगको पहिलो भिडियोमा आमाले मलाई भन्नुभएको थियो, मरौँ भने कालै आउँदैन, बाँचेर पनि बाँचेको जस्तो छैन बाबु। हो, आज आमालाई त्यस्तै भएको छ। आमा सधैँको लागि यो संसारबाट बिदा हुनुभएको छ। आमाले भनेको त्यो शब्द, मरौँ भने कालै आउँदैन, बाँचेर बाँचेको जस्तो भएन। आमासँगको पहिलो भेटमा आमाले मलाई आँसु झार्दै भन्नुभएको थियो, यो बिस्तारामा सुत्न थालेको 3 महिना भयो बाबु, मैले खाना नखाएको, मेरो मुखमा एक गेडो अन्न नपसेको 3 महिना भयो बाबु। म केवल पानीको भरमा बाँचिरहेको छु। म बाँचेको छु त केवल पानीले मलाई बचाएको छ बाबु। मैले भात नखाएको 3 महिना भयो, यही पानी मेरो सहारा बनेको छ। आकाशबाट ठुलो पानी पर्छ, मेरो शरीरमा बाछिटा पर्छ, तर म यही बिस्तारामा सुत्छु भनेर मलाई आमाले भनेको मलाई अझै पनि याद छ। तर अब आमासँग मेरो भेट कहिल्यै हुने भएन। आमा सधैँको लागि मलाई छोडेर जानु भएको छ। मैले हिजो आमालाई पैसा दिँदै गर्दा सोधे, आमा मलाई चिन्नुभयो भने? आमाले मलाई भन्नुभयो, चिनेन मैले भन्नुभयो। तर के थाहा, आमाको प्राण अन्तैतिर डुलिरहेको मलाई पनि थाहा भएन। आमाले अस्तिसम्म त मलाई चिन्नु भएको थियो। योभन्दा अगाडि आमालाई मैले 17,000 रुपियाँ बुझाउँदै गर्दा आमाले मलाई भन्नुभएको थियो, फेरि पनि आउनु है बाबु भनेर। सोही अनुरूप हिजो पनि आमालाई मैले 13,415 रुपियाँ लिएर उहाँकै घरमा गएको थिएँ। त्यो पैसा दिँदै गर्दा मैले आमालाई सोधेँ, आमा मलाई चिन्नुभयो भने? आमाले मुहारलाई मलिन बनाउँदै भन्नुभयो, नाइ मैले चिन्न सकेन बाबु भन्नुभयो। त्यो पनि आवाजले होइन, सासै सासले भन्नुभयो। र मैले भने, आमा यो पैसालाई छोप्नुहोस् भने। आमाले बिस्तारै हातलाई नजिकै लिँदै त्यो पैसालाई छोप्नुभयो। त्यो पैसा छोपेको 8 घन्टा नबित्दै आमा सदाका लागि यो संसार छोडेर जानुभयो। दर्शक महानुभावहरू, आमालाई बचाउन देश विदेशमा रहनुभएका आम नेपालीहरूले आमालाई सहयोग गर्नुभयो। 85,000 भन्दा बढी मैले आमाको हातमा हस्तान्तरण पनि गरेको थिएँ। तर आज सब कुरा पैसा मात्रै हुँदो रहेनछ। दर्शक महानुभावहरू, आमालाई हामीले उपचार गराउनको लागि प्युठान हस्पिटल पनि लिएर गएका थियौँ। प्युठान हस्पिटलका डाक्टरहरूले पनि आमालाई उपचार गराउनु भयो र डिस्चार्ज हुनुभयो। तर आमा सन्चो हुनु भएन, आमा सदाको लागि बिदा हुनुभयो।